संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सभापति रामहरि खतिवडा र समितिका सदस्य हृदयराम थानीबीच चर्काचर्की परेको छ। सोमबारको समितिको बैठकमा थानीले धेरै विधेयकहरू सुतेको भनेपछि थानी र सभापति खतिवडाबीच सवाल जवाफ हुँदै चर्काचर्की परेको हो। संवैधानिक परिषद विधेयक संसदमा सुतेको छ, अख्तियार विधेयक समितिमा आइसियुमा रहेको छ। थानीले विधेयकहरू अघि नबढेकोमा चिन्ता प्रकट गरे। थानीले यसो भनेपछि सभापति खतिवडाले उनलाई रोक्दै तपाईको समितिले दिएको सुझाव धेरै भएको छैन भनेर जवाफ दिए। त्यसपछि सांसद थानी आक्रोशित बने। उनले भने, समितिमा तपाई नै बोल्नुहोस्, ओभरटेक गर्ने म बोल्दिन। उनले आफू पनि समितिको सभापतिको कुर्सीमा बसेर आएकाले कम नआँक्न स्मरण गराए। म पनि त्यो चेयरमा बसेर आएको हो, थानीको भनाइ थियो। त्यसपछि सभापति खतिवडाले थानीलाई बोल्न समय दिए, तर उनी बोल्न चाहेनन्। त्यसपछि एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले दुवैलाई सम्झाउने प्रयास गरे। यस्ता विषयमा अन्यथा गर्नु हुँदैन, सभापतिले पनि कुराको श्रृङ्खला टुट्ने गरी कुरा काट्दा उत्तेजना हुन्छ, नामै राम्रो हृदयमा राम भएको। श्रेष्ठले यसरी बैठकको माहौल सामान्यीकरणतर्फ फर्काए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समितिमा प्राप्त निवेदन तथा उजुरीहरूका सम्बन्धमा छलफल गर्न बोलाइएको थियो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी पुगेका छन्। त्यसमध्ये 58वटा दर्ता भएका र बाँकी 34वटा अध्ययनका क्रममा रहेको समितिले जनाएको छ। विभिन्न उजुरीमाथि छलफल गर्न सोमबार बसेको समितिको बैठकमा उजुरीबारे जानकारी दिएको हो। समितिको बैठकमा एमाले सांसद रघुजी पन्तले नियमावलीभित्र रहेर आएका उजुरीलाई लिन उचित नहोला कि भनेर प्रश्न गरे। उनले भने, सुशासनसँग सम्बन्धित छ भने सम्बन्धित समितिलाई हेर्न दिँदा उपयुक्त होला। कार्यक्षेत्र कति हो, कतिसम्मको उजुरी लिएर एड्रेस गर्न सक्छौं, त्यसबारे मनन गर्नुपर्छ।
जस्तो काम गर्दा उचित होला। जस्तै एनसेलको थियो, प्रधानमन्त्रीजी आउनुभयो, अब कुरा त राख्नुभयो, अब अरू कुरा त हुँदै गर्ला। यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भने उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि हुई, विद्युत प्राधिकरणको उजुरी पनि हुई, गृहको उजुरी पनि हुई, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफै कहाँ विधेयक लड्केर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक धौ अनि एउटा विधेयक पास गर्यो, के भन्छ त्यो वाला न्याय के होइन, ऊ वाला के ऊ वाला पहिलाको पहिला न्यायिक परिषद के संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, संसदमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेर कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नुहोस्, मैले
ल ल
यसो बाबुज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नै स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्।
बोल्नु होइन
बोल्दिनँ भने
ल
थानीजी
कुरा गर्नु त जहिले पनि प्रयास गरेर तपाईँसँग छलफल गरेको उचित म बोल्दिनँ, तपाईँ बोल्नुहोस्, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
नै भन्दैछौँ त, त्यो अनि फेरि दिनै पछि त्यो कुरो भन नि।
अब तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिनै
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ। जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पऱ्यो नि।
जे समय उपलब्ध छ त बोल्नु न।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दिनुहोस्।
ल ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ कुरा। जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिले।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि।
म बोल्दिनँ भने